के छ यो पर्सागढीको कथा तपाईँको मुखबाट म सुन्न चाहन्छु।
यो नेपाल अङ्ग्रेजी युद्ध हुँदाखेरि दुईटा एकदमै महत्त्वपूर्ण र कसले जित्ने कसले हार्ने भनेर भन्ने चाहिँ लडाइँ भएका थिए। एउटा पर्सागढीमा भएको, अर्को समनपुरमा रहेको, बारा जिल्लामा भएको।
हजुर।
यो दुईटा ठाउँमा अङ्ग्रेजले नसोचेको किसिमको चाहिँ हार हार्नु पर्यो 1815 जनवरी 1 तारिकमा। उनीहरूले यस्तो किसिमको नेपालको शक्ति छ भनेर भन्ने चाहिँ कहिले सोचेकै रहेन रहेछ। र उनीहरू जहाँ जहाँ चाहिँ बसेका थिए, अब यता उनीहरूको लागि यो ठाउँको मिसन चाहिँ जुन उनलाई समूहलाई खटाइएको थियो, त्यो अङ्ग्रेजले के भनेको छ भनेदेखि एसियाको सबैभन्दा समुन्नत टुकडी चाहिँ तिमी हौ।
अच्छा।
तिमीलाई परिचालन गर्नको लागि बल, स्रोत साधन एकदमै धेरै मात्रामा जुटाइएको छ, किनभने तिम्रो काम महत्त्वपूर्ण छ, यहाँबाट सोझै काठमाडौँ गएर नेपाल कब्जा गर्ने भनेर भनेको छ। गर्दाखेरि उसले मान्छे छान्न पनि त्यस्तै राम्रा मान्छे र त्यसलाई स्रोत साधन पनि एकदमै राम्रो किसिमले चाहिँ छानेको थियो। र उसले त्यस्तो आक्रमण होला भनेर भन्ने चाहिँ कहिले पनि ठानेको थिएन। दुइटैमा राति हमला भयो, नेपाली टोलीले चाहिँ हमला गर्यो। अङ्ग्रेजले उसको यतिसँगले चाहिँ हमला भयो कि उसको तोप जुन चलाउनु पर्ने थियो त्यो चल्न नसक्ने गरी चाहिँ सुरुमै बिग्रिसकेको थियो। त्यसकारण ऊ त चारैतिरबाट यस्तो किसिमले चाहिँ हमला भयो कि यो के भन्छ समनपुर र यहाँ, त्यसले गर्दाखेरि त उसको भागाभाग भयो। कतिसम्मको भागाभाग भनेदेखि पछि त्यो कमान्डर चाहिँ भागेर आफ्नो क्याम्पबाट भागेरै गयो, उसलाई कारवाही गर्ने सम्मको चाहिँ भएको थियो।
त्यो मैले पढेँ।
त्यसले गर्दाखेरि मलाई के लाग्यो भने, र अर्को एउटा त्योभन्दा पछाडि लडाइँ एउटा त बलले लडिँदो रहेछ, भौतिक बलले, कति मान्छे छन्, कति हात हतियार छन् भनेर भन्ने, अर्को चाहिँ मनोवैज्ञानिक पनि हुँदो रहेछ।
हो नि, हो नि।
त्यो लडाइँ पछाडि अङ्ग्रेजले जति जानकारी कलेक्सन गर्यो, सङ्कलन गर्यो, नेपालको कति सैनिक छ भनेर भन्ने, त्यो जति थियो त्योभन्दा धेरै गुणा छन् भन्ने चाहिँ उसले खबर पायो।
हो।
त्यो अर्को लडाइँ चाहिँ झन् नेपालले जितेछ, किनभने उसले जसलाई समातेर सोध्छ अङ्ग्रेजका दूतले, उसले यति छन् यति छन्, भीमसेन थापा आफै आउँदैछ थप चाहिँ सैनिक हो गरेर भनेर भन्ने जुन एकदमै गलत थियो।
जङ्गलमा 20,000 लुकेका छन् रे।
हो, यत्रो गरेर गर्ने गर्दाखेरि यो दुइटै मनोवैज्ञानिक किताबमा पनि र त्यसपछि भौतिक रूपले हतियारको लडाइँमा पनि नेपालले एकदमै के भन्छ ठुलो विजय प्राप्त गरेको चाहिँ लडाइँ थियो।